नवौं अन्तर्राष्ट्रिय लोक सांस्कृतिक महोत्सव 2018 सम्पन्न भएको छ। महोत्सवलाई सम्बोधन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले कला र संस्कृति संरक्षण गर्दै पुस्तान्तरण गर्न महानगरपालिका थप सक्रिय रहने बताउनु भएको थियो।
कला संस्कृति मार्फत मनोरञ्जन मात्र होइन, त्यसको संरक्षण र प्रवर्धनमा पनि हामीले सहयोग गरिरहेका छौँ। र काठमाडौँ महानगरपालिकाले यहाँको भाषा, यहाँको धर्म, यहाँको संस्कृति, यहाँको लिपि र विभिन्न क्षेत्रमा सहकार्य र समन्वय गरिरहेका छौँ।
महोत्सवमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्माले संस्कार र संस्कृतिलाई विश्वव्यापीकरण गर्न अन्तर्राष्ट्रिय महोत्सवले सहयोग पुर्याउने धारणा राख्नु भएको थियो।
संस्कृति भनेको हाम्रो सभ्यता हो, हाम्रो पहिचान हो। हिजोको पुस्ताले हामीलाई जे हस्तान्तरण गर्यो, हामी फेरि यो संस्कृति सम्पदाहरू फेरि संरक्षण गर्दै आगामी पुस्तालाई हस्तान्तरण गर्न चाहन्छौँ।
हामी संस्कृतिलाई जोगाउन निरन्तर लागिरहेका छौँ। आगामी दिनमा पनि सक्रिय भएर काम गर्छौँ। सरकारी निकायले समेत कला र संस्कृतिका क्षेत्रमा विशेष ध्यान दिनु आवश्यक छ। कार्यक्रममा वज्र कलाकुञ्जका अध्यक्ष चन्द्रमान मुनिकारको भनाइ थियो।
कि हामी जस्तोसुकै जस अवस्थामा पनि जहाँसुकै जाँदाखेरि पनि संस्कृतिको माध्यमले, संस्कृतिको भाषाले, संस्कृतिको नृत्यले, संस्कृतिको मुद्राले, संस्कृतिको इसाराले जहाँ गए पनि हामी सबै एउटै सन्तान, एउटै आमाका सन्तान हौँ।
वज्र कलाकुञ्जले आयोजना गरेको महोत्सवमा नेपाल सहित 11 देशका कलाकारहरूले आफ्नो आफ्नो देशको लोक सांस्कृतिक नृत्य प्रस्तुत गरेका थिए।